पर्व माघे सँक्रान्तिको अवसरमा नेपालगञ्जमा माघ मिलन कार्यक्रम भव्य रूपमा मनाइएको छ। माघ मिलन कार्यक्रममा थारु समुदायले आफ्नो संस्कृति झल्किने कपडाहरू लगाई नाचगान समेत गर्दै धम्मोजी चोकदेखि र्याली समेत प्रदर्शन गर्नुका साथै कार्यक्रम सभा हलमा समेत संस्कृति झल्किने नृत्य देखाएका छन्। त्यस्तै सो कार्यक्रममा थारु समुदायको माघीमा खाने मुख्य परिकार ढिक्रीको स्वाद समेत आएका पाहुनाहरूले लिएका थिए। माघी मनाउने क्रममा माघ 1 गते हो भने अघिल्लो महिनाको जुन दिन अन्तिम दिन छ त्यही दिन चाहिँ सुँगुर मार्ने अथवा माछा मार्ने, विभिन्न खाने परिकारहरू जोहो गर्ने, त्यो सबै तयारी गरिसकेपछि माघ 1 गते बिहानै नुहाउन जाने, नुहाएर आइसकेपछि घरमा चामल छुने चलन हुन्छ। त्यसलाई 3 पटक, 5 पटक या 7 पटक चामल निकाल्ने अथवा छोइसकेपछि आफूभन्दा अग्रज कहाँ ढोग लाग्ने गर्नुका साथै आफूले सक्ने जति 2-4 पैसा दान गर्ने कुरा बताउनुहुन्छ राप्ती सोनारी गाउँपालिकाका प्रमुख लाउराम थारू।
र मनाउने क्रममा कस्तो छ भने जस्तै अब माघ 1 गते हो भने 29 गते या 30 गतेको जुन दिन अन्तिम दिन छ त्यो दिन चाहिँ सुँगुर मार्ने अथवा चाहिँ माछा मार्ने, विभिन्न खाने प्रकारहरू चाहिँ जोहो गर्ने। त्यो गरिसकेपछि त्यसपछि चाहिँ त्यो अन्तिम दिन सबै तयारी गरिसकेपछि त्यो 1 गतेको दिन बिहानै चाहिँ नुहाउन जाने, त्यहाँ चामल छुने चलन हुन्छ। चामल त्यसलाई कि 3 पटक कि 5 पटक कि 7 पटक त्यो चाहिँ चामल निकाल्ने। निकालिसकेपछि के हुन्छ भने त्यो चामल निकाली छोइसकेपछि त्यसपछि आफूभन्दा अग्रज अथवा चाहिँ आमा बुवा मामा माइजू अब सासू ससुरा जो आफूभन्दा सिनियर मान्यजन हुन्छ उहाँहरूसँग धोक लाग्ने, दर्शन गर्ने त्यसरी चाहिँ हुन्छ। त्यो भइसकेपछि सक्ने जतिले जस्तै आफ्नो क्षमता अनुसार 2-4 पैसा दान गर्ने। त्यो गरिसकेपछि पनि त्यसपछि त्यसको भोलिपल्ट माघी मान्ने हुन्छ। त्यसपछि तेस्रो दिनमा त्यो बडघर अथवा महताको घरमा पनि गएर त्यहाँ चाहिँ आफ्नो जस्तै अब घरको घर बनाउनेदेखि लिएर भोज विवाहदेखि लिएर मेरो योजना वर्षभरि के छ त्यो योजना चाहिँ त्यो सामूहिक त्यहाँ चाहिँ जानकारी गराउनुपर्छ। त्यसमा कस्तो त्यो अहिलेको अलिकति त्यो चेन्ज चाहिँ भएको छ। त्यो सामूहिक योजना चेन्ज गरिसकेपछि के अरे भनिसकेपछि के हुन्छ भने गाउँमा सबैजनाले के भन्छ फलानाको चाहिँ विवाह छ अथवा फलाना घरमा चाहिँ घर बनाउनु छ, त्यो सबैजना लागि मिलेर गर्ने भावनाले त्यसरी चाहिँ त्यो एउटा योजना बनाइन्छ।
पहिलाको र अहिलेमा माघी मनाउने चलनमा केही चेन्ज आएको कुरा पनि बताउनुहुन्छ प्रमुख थारू।
त्यसमा कस्तो त्यो अहिलेको अलिकति त्यो चेन्ज चाहिँ भएको छ। त्यो सामूहिक योजना चेन्ज गरिसकेपछि के अरे भनिसकेपछि के हुन्छ भने गाउँमा सबैजनाले के भन्छ फलानाको चाहिँ विवाह छ अथवा फलाना घरमा चाहिँ घर बनाउनु छ, त्यो सबैजना लागि मिलेर गर्ने भावनाले त्यसरी चाहिँ त्यो एउटा योजना बनाइन्छ। र त्यो योजना सँगसँगै पहिलाको अहिलेको अवस्थामा अलिकति चेन्ज के छ भने पहिलाको अवस्थामा सबै गाउँको गाउँघरको मान्छेले चाहिँ सहयोग गर्ने वातावरण थियो। अहिले पनि भोज विवाहमा छ, सहयोग गरागर गर्ने चाहिँ छ, तर घर बनाउने क्रममा अलिकति चेन्ज भएको छ। अब भोज विवाहमा त सबैजना लागि पर्ने, काठ दाउरादेखि लिएर जे जे छ त्यही आफूले सहयोग गर्ने, त्यसरी चाहिँ सहयोग गर्ने चलन चाहिँ छ। त्यसपछि अर्को योजनाहरू पनि जस्तै अब तपाईँको घरमा भाइ भाइमा पनि अब यो वर्ष के गर्ने त्यस्तो कुराहरू पनि अब 1 गतेकै खानपान गरेकै दिन चाहिँ त्यसरी चाहिँ सरसल्लाह गर्ने, घरमा विवाह गर्ने नगर्ने, कसको छोरा छोरी भाइ बहिनी अब जो छन् यो सबै चाहिँ सामूहिक बसेर त्यसरी सल्लाह गर्ने चलन थियो। त्यसपछि अब तपाईँले सुन्नुभयो होला कमैया कमलरीका कुराहरू। कमैया कमलरी लाग्ने क्रममा पनि किसानसँग चाहिँ छलफल गरेर त्यही माघ 1 गतेकै घरमा सल्लाह गर्ने, त्यसपछि चाहिँ 3-4 गतेको दिनमा अनि किसानको घरमा गएर त्यसरी चाहिँ अब यो कमैया लाग्ने चलन पनि थियो, माग्ने लाग्ने। अहिले चाहिँ त्यो प्रथा हटेको अवस्था चाहिँ छ।